लौ त अब हामी हवलदार सञ्जय भाइको घरमा गइरहेको छौँ। उहाँको आमाको आज काम हो र हाम्रो सिङ्गो परिवार सिलगढी सङ्गठनको पार्टी पुरा एक भएर गइरहेको छौँ र हेर्दै गर्नुहोला।
त्यति बेला जामनगरमा त कहाँ हाल्नु, म त उयसमा गएको थिएँ नि, के भन्छ, आइएमएमा।
रोशनलाई कल
अँ, रोशन।
हेलो।
यस मोहन, आउँदैछ तिमी?
ए, सुमन।
ए, त्यही त, म त रेडी छु कि टेके अलिकति ढिलो हुन्छ, ड्युटीबाट भर्खर आएछ त त्यो मान्छे। अन्त 12:30हरू हुन्छ होला भन्दैछ त्यहाँ आइपुग्दाखेरि दुधे।
ए, आउन हौ, हामी त्यही पुग्नु आँटेको दिदी।
ए ल, अन्त गाडी कति रोशनको एउटा हुन्छ होला, उहाँको रोशनको होइन, कवि साहबले पनि लिएर आएको होला।
खै कवि साहबले त्यहाँ आएर डिस्कस गरौँ कि। तिमीहरू आउन, त्यहाँदेखि डिस्कस गरेर फेरि हिँडौँला त्यहाँबाट है।
हामी बाइकमै आउँदैछौँ कि टेकेर म। त्यहाँ उयो गएपछि चाहिँ अब उयसमा मिलेर जाउँ न ल। 12:30हरू हुन्छ अरे साहब ल, टेकेको।
ए, त्यसको?
किनकि भर्खर आएछ नि त त्यो मान्छे ड्युटीबाट, म त रेडी छु नि, उसलाई पर्खिरहेको छु हो।
त्यसलाई अलिक छिटो गर्नु भन्नु।
अलिक छिटो छिटो हरकत तेज गर्नु पर्यो।
सुमन सर, तपाईँले फोन गर्नु न उसलाई, टेकेलाई, अन्त पो मान्छ त।
त्यो फौजमा दिएको टाइममा पक्रिनुपर्छ यार।
त्यही त, म त अघि रेडी छु नि, उसलाई पर्खिरहेको नि गाउँलेलाई। फोन गरिदिनु त उसलाई, फोन गरेर अलिक हतार गर्नु लाउनु न।
फौजमा चार्जसिट त हुनु
पिट्टु बोक्नु होला, पिट्टु।
पिट्टु बोक्नु पर्ला फेरि।
ल। त्यो एकजनाले गर्दा मैले पनि सधैँ खाला जस्तो छ त अन्त।
ठिक छ, ठिक छ।
बाइक बोकेर कुदाउँछ है क्या हो?
ल, म कुरा गर्छु ल।
फोन गर्नुहोस् त त्यसलाई।
ल, ओके, ओके, ल। त्यो चाहिँ हाम्रो रोशन ब्रोको है गाडी, सिङ्गोले।
यहीँ गर्ने, गर्नेलाई
हाम्रो सुरज चिन्यो होला है, हाम्रो अब यता मोहन भाइ होइन, यता फेरि त्यो चाहिँ रोशनको गाडी है, सिङ्गो भनेर जसले पनि चिन्छ है यहाँनिर आयो भने।
लौ त अब हामी दुधेबाट सबै भेला भएर अब हाम्रो हवलदार सञ्जय भाइको घरतिर लागिरहेको छौँ र उहाँलाई गएर भेटघाट गर्नेछौँ अनि बातचित गर्नेछौँ। लौ त हेर्दै गर्नुहोला।
मलाई चिनाउनु पर्दैन हौ भगवान्, त्यहीँ खाइ खेली पढी गरेको, मलाई चिनाउनु पर्दैन, म टक्कै पुगिहाल्छु नि।
तर आज गाडी अलिक कम्ती चल्यो नि, नभए त्यहाँ त आमा। सबै जाने हो, होइन? हो कि होइन भन है? हामी जान्छ, बाउ पनि जाने, आमा पनि जाने।
बलियो बनाउनु पर्छ।
जाने।
के गर्यो पुरा गर्यो हो। त्यो गरेर अन्त बुढोले राम्रो काम गर्यो भनेर उहाँले बुढोले अन्त म जान्छु भनेर ठिकै छ। मेरोबाट फटाफट एप्लिकेसन लेखेर पठाइदिएँ हो। त्यहाँनिर अब हेडक्वार्टरले
हाल्दैन अन्त के हेर।
यो टेबल त ठिक लाग्यो। बाक्कलको बनाएको मन्दिरले हेर्छ। नभए त बाक्कल त सडेर गएको छ।
माथि पोस्टतिर, पोस्टतिर गुलाब कुची पोस्ट होइन? ग्रुपमा हाल्नु है।
ए, हाम्रो यहाँनिर सञ्जय भाइको घरमा आएको छौँ है।
के अरे, तपाईँको वाट्सएपमा त बहिनीले के अरे टोपी हाल्दैछ हेर्नु। हेर्नु त, त्यो टोपी चाहिँ हेर्नु न।
यो भेरिफाई गरिहाल तिमीहरू। ओ सुमन, यी टोपी ल हेर त।
सिङ्गो हट।
ए, सिङ्गो हट। अब यता यी सञ्जय भाइको घरमा आएको छौँ हामी है। यो बार हेर्नुहोस्।
अन्नपूर्ण।
अर्को ए, अन्नपूर्ण। र आज हामी हाम्रो सिङ्गो परिवारको जति पनि हाम्रो सङ्गठनको मेम्बर छ, हामी यहाँनिर सञ्जय भाइको घरमा आएको छौँ है, किनभने उसको आमाको काम थियो होइन, एउटा दुःखद खबर हो।
फेरि पनि केही छैन, आफ्नो मेम्बर भएको कारणले हामी यहाँ आएको छौँ भेट्नु है। धेरै खुसी लाग्यो। र भाइले यति राम्रो घर बनाएर राखेको रहेछ है, पुरै पल्टनको याद दिलाउने, हेरिहाल्नु।
एकछिन यहाँ भिडियो कल
ए हाम्रो यता फेरि रोशन तामाङ,
हात्तीमाथामा आउनु यहाँ।
हात्तीमाथा
यता टेके सुरज, यता रोशन तामाङ।
हात्तीमाथा।
लु
हात्तीमाथा हेर।
यो त लक रहेछ।
ल हात्तीमाथामा हेरिहाल्नु होला है। यो चाहिँ पुरै अब हाम्रो दुईवटा रोशन फेरि हो, एउटा तामाङ एउटा थापा है फेरि। ए प्रधान, करेक्सन प्रधान। अब हेरिहाल्नुहोस्, यो हाम्रोतिर हुने एउटा धुप्पी हो, त्यो चिजलाई यति राम्रो बाकललाई बनाएर यस्तो डेकोरेसन गरेको छ भाइले है। यो होमस्टे पनि हो भाइको, कोही पनि आउनु सक्नुहुनेछ यहाँ। यहाँ आएर तपाईँहरूले इन्जोय लिनु पनि हुन सक्नेछ है।
पुरै बाबाको पल्टन है।
लौ त अब यसरी हाम्रो हलदार सञ्जय भाइको आमाको काममा हामी भेटघाट गरेर फर्किँदैछौँ है। खुसी पनि लाग्यो, भाइले धेरै राम्रो उन्नति गरेको रहेछ है। र उहाँले होमस्टे पनि खोलेको रहेछ, जो कि मिरिक रोडको नियर सौरेनीमा मार्केटको छेउमा। राम्रो लाग्यो, खुसी लाग्यो। र हाम्रो सिङ्गो बटालियनको भाइहरूले यसरी उन्नति गर्दा धेरै खुसी लाग्छ। र जो पनि यसरी घुम्न आउँछ भने यहाँ आएर कन्ट्याक्ट गरी तपाईँहरूले घुम्न सक्नुहुनेछ है। र यसरी नै सबैले उन्नति गरौँ है। र हाम्रो सिङ्गो बटालियनको परिवारलाई यसरी नै अगाडि बढाउँदै लैजान पाऊँ। र यस्तै गरेको राम्रो पनि लाग्छ र खुसी पनि लाग्छ।